नमस्कार,
नमस्कार, यो एभन्युज खबरको संकेत हो। तपाई अहिले एभन्युज एट 7 मा हुनुहुन्छ। म सुमन ढुङ्गाना।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपाललाई तुइन मुक्त बनाउने प्रधानमन्त्रीको घोषणा बोलीमै सीमित। 2 वर्ष बितिसक्दा पनि सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य।
खानेपानीमा व्यवसायीहरूको चरम लापरवाही, लेउ र फोहोर मिसिएको पानी बिक्री गर्ने गरेको खुलासा।
विश्व धुम्रपान दिवस औपचारिकतामै सीमित। स्पष्ट नीति नहुँदा नेपालमा दुर्व्यसनीको संख्या बढ्दो।
संघीय संसदमा बजेटमाथिको छलफल सुरु। बजेटले जनभावनालाई सम्बोधन गर्न नसकेको विपक्षीको आरोप।
सुन तस्करी प्रकरणका फरार अभियुक्त एसएसपी खत्रीद्वारा आत्मसमर्पण। पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत मोरङको आदेश।
उत्तर कोरियाका जनरल चोल र अमेरिकी विदेश मन्त्री बीच भेटवार्ता, दुई मुलुक बीचको असमझदारी समाधान हुने विश्वास।
र प्रधानमन्त्री कप क्रिकेटमा नेपाली सेनाको विजय सुरुवात। प्रदेश नम्बर 2 55 रनले पराजित। सुमन, प्रधानमन्त्री केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदा देशलाई तुइन मुक्त देश बनाउँछु भनेर घोषणा गरेका थिए र त्यो घोषणामै सीमित रहेको छ।
अवश्य पनि सुभाष, खास गरी प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा पहिलो दिन पदभार ग्रहण गर्दाखेरि उहाँले लिनुभएको यो शपथ थियो, घोषणा थियो र त्यो घोषणा अहिले दोस्रो पटक प्रधानमन्त्री भइसक्दा पनि त्यो देशबाट तुइन हटेर गएका छैनन्। तुइनको ठाउँमा झुलुङ्गे पुल राख्ने उहाँले बताउनु भएको थियो र खास गरी गोर्खाको घ्यालचोकवासी अझै पनि तुइनकै सहारामा नदी तर्ने बाध्य रहेको छ।
बाध्य रहेका छ।
र एभेन्युज एट 7 को सुरुवात गरौं यही सम्बन्धी प्रसंगबाट। पहिलो पटक प्रधानमन्त्री भएपछि केपी शर्मा ओलीले नेपाललाई तुइन मुक्त देश बनाउने घोषणा गरेका थिए, तर प्रधानमन्त्रीको घोषणाले उत्साही बनेका गोर्खाका घ्यालचोकवासी जनता अझै पनि तुइनकै भरमा नदी तर्न बाध्य छन्। एक रिपोर्ट।
2074 साल साउन 1 गते कहीँ तुइन भेटियो भने फोटो खिचेर सिंहदरबार ल्याउनुहोस् त, भेटिनेवाला छैन।
तर ओली दोस्रो पटक प्रधानमन्त्री बनिसक्दा पनि स्थानीयवासीको जीवन तुइनमै अडेको छ।
यस्तो भए
यो जम्मै काट्यो त्यसैले हो।
त्यसैले हो अस्ति काट्यो, आज त तार्ने मान्छे छ, अलिक कम भए।
गोर्खाको घ्यालचोक तरकारी खेतीका लागि उर्वर भूमि मानिन्छ। खास गरी बोडी र भ्यान्टा ठूलो परिणाममा उब्जिने गरेको छ यो क्षेत्रमा।
बच्चा पढाउनु सजिलो हुन्छ। एक दिन बिराई आम्दानी 1000, 1500, 2000, 3000 त्यस्तो आइरहन्छ कि एक दिन बिराई दुई दिन बिराई। अनि त्यही भएर बच्चालाई कापी कलम फिस यताउति माछा मासु भनौँ नुन तेल भनौँ जीवन गुर्जा घर चलाउने बाटो मात्रै त्यो।
पछिल्लो समय यहाँ तुइन हटाएर झुलुङ्गे पुल निर्माण गर्ने तयारी भएको छ। यसका लागि 2 वर्ष अघि टेन्डर राखिएको थियो। तुइन मुक्त देश बनाउने घोषणा गरेका केपी ओली अहिले दोस्रो पटक प्रधानमन्त्री बनेका छन्, तर घ्यालचोकवासीको झुलुङ्गे पुलको सपना कहिले पूरा हुने हो हेर्न बाँकी छ।
2 वर्ष अघि मना कन्स्ट्रक्सनले सम्झौता गरेको, तर अहिलेसम्म पनि यो तुइन विस्थापित नभइकन स्थापित अवस्थामै रहेको छ। तर जनता भने यो जुन जीर्ण अवस्थामा रहेको तुइन तर्न बाध्य छन्। एबी न्युज खबरको लागि बासु श्रेष्ठ, धादिङ, चरौदी।
प्रधानमन्त्री केपी शर्मा ओली आफू पहिलो पटक प्रधानमन्त्री भएको दिन गरेको घोषणा देशभरिबाट तुइन मुक्त गर्ने भने पनि दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि अझै देशमा तुइन कायम रहेका छन्। यसै सम्बन्धी खबर थियो धादिङबाट हाम्रो सहकर्मीले पठाउनु भएको। अब बाँकी प्रसंग। संघीय संसदमा बिहिबारदेखि आर्थिक वर्ष 2075-76 को बजेटमाथि छलफल सुरु भएको छ। संघीय संसदको संयुक्त बैठकमा गत मंगलबार अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल सुरु भएको हो। बजेटको सत्तारूढ़ दलका सांसदहरूले बचाउ गरेका छन् भने प्रतिपक्षी दलले आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले काम गर्ने अवसर हुँदा पनि अर्थमन्त्री बजेट मार्फत राम्रा कार्यक्रम ल्याउन चुकेको बताए।
अर्थमन्त्रीज्यूले बजेटमा भने जस्तै आर्थिक विकास र समृद्धिको यात्रा सुरु गर्ने योभन्दा ठूलो अवसर हामीलाई कहिले पनि प्राप्त भएको थिएन। तर बजेट प्राथमिकता विहीन छ।
सांसद हृदय त्रिपाठीले चुनावपछि पूर्ववर्ती सरकारले गरेका कार्यक्रम बजेटको प्राथमिकतामा नपरेको भन्दै प्रतिपक्षी नेपाली कंग्रेसले रोदन गर्नको कुनै औचित्य नभएको बताए। उनले गैर बजेटरी खर्च अनुशासनहीन खर्च भएकाले जुनसुकै अवस्थामा पनि रोक्न सरकारलाई सुझाव दिए।
राज्य संयन्त्रमा छैन।
राजपाका सांसद सरसिंह भण्डारीले बजेट विभेदकारी भएको टिप्पणी गरे। उनले मधेसलाई न्यायोचित ढंगले बजेट विनियोजन नगरिएको आरोप लगाए।
र निश्चय पनि यो बजेट विभेदकारी छ भन्ने कुरा मैले भन्नुपर्ने अवस्था सिर्जना भएको छ।
सांसद प्रेम सुवालले आगामी आर्थिक वर्षका लागि सरकारले अवलम्बन गरेको नीति तथा कार्यक्रम समाजवाद उन्मुख हुन नसकेको बताए। उनले संविधानमा समाजवाद उन्मुख भनी लेखिएको भए पनि सरकारको बजेट पुँजीवादी समाजवाद उन्मुख भएको बताए। सत्तारूढ़ सांसद राजेन्द्र गौतमले बजेटमा नागरिकलाई काम र रोजगारी, स्वास्थ्य र विकास मार्फत समृद्ध नेपाल निर्माणका लागि काम गर्ने बताए। प्रमुख सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टीका सांसद टेकबहादुर बस्नेतले बजेटले जनताको आवश्यकतालाई समेट्न नसकेको बताएका छन्। पुरानै धरातलमा टेकेर आएका कारण बजेटमा नयाँपन नदेखिएको उनको भनाइ थियो। सांसद बस्नेतले बजेटले शहीद परिवारलाई सम्बोधन गर्न नसकेको र समानुपातिक प्रतिनिधिलाई समेत बेवास्ता गरेको बताए। राष्ट्रिय सभामा पनि आर्थिक वर्ष 2075-76 को राजस्व तथा व्ययको वार्षिक बजेटमाथिको छलफल सुरु भएको छ। बैठकमा प्रतिपक्षी दल कंग्रेसका सांसदहरूले भने कार्यान्वयनमुखी नभएको टिप्पणी गरेका छन् भने सत्तारूढ़ पक्षका सांसदहरूले सरकारले उत्कृष्ट बजेट ल्याएको धारणा राखेका छन्। संसदमा भाग लिँदै नेपाली कंग्रेसका सांसद सुरेन्द्र पाण्डेले बजेटले प्राथमिकता नतोकेको, धेरैतिर छरिएर प्रधानमन्त्री कार्यालयका लागि रु 156 अर्ब विनियोजन गरिएकोमा आपत्ति जनाउँदै दिगो विकास लक्ष्य हासिल गर्न बजेटले सहयोगी हुन नसकेको बताए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका सांसद बलराम बास्कोटाले समाजवादी अर्थतन्त्रतर्फ केन्द्रित रहेको बजेटले दिगो विकासका लक्ष्य पूरा गर्ने, विकासोन्मुख देशबाट विकसित देशमा उक्लने, राष्ट्रिय लक्ष्य पूरा गर्न सहयोग गर्ने, स्वदेशभित्र रोजगारी सिर्जना गर्ने बताए। छलफलमा भाग लिँदै राष्ट्रिय जनता पार्टीका रेशम प्रसाद यादवले कृषि प्रधान देशमा कुल बजेटको 3% मात्र रकम विनियोजन हुनु दुर्भाग्यपूर्ण रहेको बताए। बजेटमाथि राष्ट्रिय सभामा शुक्रबारसम्म छलफल हुने कार्यतालिका रहेको छ। धेरैजसो राजनैतिक दलले आफ्नो घोषणा पत्रमा शिक्षा क्षेत्रमा आमूल सुधार गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्, तर त्यही दल सत्तामा पुगेपछि शिक्षा क्षेत्रलाई बेवास्ता गरेको पाइन्छ। हाल सत्तामा रहेको नेकपाले पनि शिक्षा क्षेत्रका लागि 10% मात्र बजेट छुट्याएपछि चौतर्फी आलोचना हुन थालेको छ। एक रिपोर्ट।
तत्कालीन वाम गठबन्धनले आफ्नो संयुक्त घोषणा पत्रमा यस्तो उल्लेख गरेको थियो। मंगलबार सार्वजनिक गरिएको आर्थिक वर्ष 2075-76 ले घोषणा पत्रमा उल्लेख गरिएका बाचाहरूलाई पूरा गरेको देखिँदैन। सार्वजनिक शिक्षाका पक्षधरहरूले शिक्षा क्षेत्रका लागि सरकारले छुट्याएको बजेटप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
उनीहरूको घोषणापत्र र बजेटलाई विश्लेषण गर्नुभयो भने देखिने कुराकानी त्यही हो, स्पष्ट हो त्यसमा। किनभने उहाँहरूले मुखले भन्नुभएछ, त्यो अङ्ग्रेजीमा लिप सर्भिस भन्छ नि, ओठे भक्ति चाहिँ जनाए, तर यथार्थमा चाहिँ त्यो होइन रहेछ भनेर भन्ने देखियो। दोस्रो चाहिँ के पनि देखियो भनेदेखि निर्माणको निम्ति धेरै चासो देखाइरहेको देखियो वा सांसदहरूलाई पैसा दिनलाई तयार भएको देखियो, तर शिक्षालाई त्यो पैसा हाल्ने किसिमको बुद्धि चाहिँ उहाँहरूसँग रहेन।
बजेटमा 2 वर्षभित्र नेपाललाई पूर्ण साक्षर बनाउनेदेखि हरेक स्थानीय तहमा प्राविधिक शिक्षा स्थापना गर्ने महत्वाकांक्षी योजनाहरू समेत रहेका छन्। सरकारले बजेट मार्फत सामुदायिक विद्यालयलाई थप धराशायी बनाउने षड्यन्त्र गरेको आरोप समेत शिक्षकहरूले लगाएका छन्। उनीहरूले निजी विद्यालयको करमा मिना गरिएको नीतिप्रति समेत आपत्ति जनाएका छन्।
निजी विद्यालयसँग सरकारी विद्यालयलाई कम्पिटेटिभ बनाउने भन्ने किसिमको सरकारको शिक्षा मन्त्रालयको सोच छ र त्यो सोच हुँदा निजी विद्यालयलाई लगाएको कर समेत तपाईँको सरकारले छुट दिएर अझ उनीहरूलाई प्रोत्साहन गर्ने र सरकारी विद्यालयलाई तपाईँको अझ बढी निरुत्साहित बनाउने जुन खेल बजेट मार्फत शिक्षामा देखिएको छ, यो बडा हास्यास्पद हो भन्ने मलाई लाग्छ।
शिक्षालाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता हरेक राजनीतिक दलहरूले गर्दै आएका छन्, तर सरकारमा पुग्न साथ उनीहरूले परम्परागत शैलीलाई दोहोर्याउँदै आएका छन्। यसपटकको बजेटले पनि परम्परालाई निरन्तरता मात्र दिएको भन्दै शिक्षाविदहरूको बुझाइरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।
यो थियो सहकर्मी दीपक अर्यालले तयार पार्नु भएको रिपोर्ट, जहाँ चाहिँ दलहरूले आफ्नो घोषणापत्रमा राखे बमोजिम बजेट विनियोजन नगरेको, खास गरी शिक्षा क्षेत्रमा भन्दै शिक्षा क्षेत्रका सरोकारवाला व्यक्तिहरूले आलोचना गरेका छन्।
क्षेत्रमा
अबको खबर के छ?
पक्कै पनि सुमन, र अबको खबर रहेको छ धुम्रपान रहित दिवस आज मे 31 अर्थात् धुम्रपान रहित दिवस हो। यसै सम्बन्धीको खबर रहेको छ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो सुमन, तर विदेशीको तुलनामा नेपालमा धुम्रपान गर्नेको संख्या दिनानुदिन बढ्दै गएको छ। यसै सम्बन्धीको खबर रहेको छ। आज मे 31 अर्थात् विश्व धुम्रपान तथा सुर्ती रहित दिवस। वर्षेनी विभिन्न नाराका साथ दिवस मनाउँदै आए पनि नीतिमा स्पष्टता नहुँदा नेपालमा धुम्रपान गर्नेको संख्यामा कमी आउन सकेको छैन।
विश्वमा धुम्रपान गर्नेको संख्या लगातार घट्दो छ। सन् 2000मा यो संख्या 1 अर्ब 14 करोड़ थियो भने नेपालमा यो संख्या बढ्दो छ। नेपालमा धुम्रपान गर्नेको एकिङ तथ्याङ्क नभए पनि स्वास्थ्य सेवा विभागले कुल जनसंख्याको 18% दुर्व्यसनी रहेको देखाएको छ। यसैगरी विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले नेपालमा वर्षेनी 25,000 मानिसको मृत्यु धुम्रपानकै कारण हुने गरेको देखाएको छ। अझ ग्रामीण क्षेत्रमा धुम्रपानको जोखिम रहेको देखिएको छ।
पहिला पहिला चुरोट जसले खान सुरु गरेको थियो त्यसको त असर त 20 वर्ष 30 वर्षपछि देखिने भयो नि त। त्यसैले गर्दा हामी कहाँ हाम्रो सेन्टरमा चाहिँ एकदम धेरै लङ क्यान्सर देख्छौँ क्या हामीहरू, ओरल अनि त्यो ल्यारिङ्सको क्यान्सर भनौँ, स्वरको जुन हुन्छ साउन्ड बक्स, ल्यारिङ्सको क्यान्सर एकदम धेरै देखिन्छ, त्यो पनि चुरोटले गर्दा हुने भयो। सो अहिले चाहिँ एकदम धेरै यो क्यान्सरहरू छ क्या।
उसो त सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि सरकारले नीति नल्याएको पनि होइन। भर्खरै मात्र पनि सरकारले सुर्तीजन्य पदार्थमा 21% कर बढाएको छ। यसअघि सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई जरिवाना, खुल्ला बेचबिखनमा रोक, सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्धन तथा प्रयोजन गर्न नपाइने लगायतको व्यवस्था नगरेको पनि होइन। तर यी नीतिहरूको प्रभावकारी कार्यान्वयन नहुँदा दुर्व्यसनीको संख्या बढ्दो छ।
जति गर्नुपर्ने हो त्यति मात्रामा भइरहेको जस्तो लाग्दैन। अब चुरोटको बट्टामा झन्डै झन्डै 90% कभरेज राख्ने भन्ने भएको छ होइन, त्यो राखिएकै पनि छ। तर त्यो चुरोट खाने मान्छेलाई कसैलाई त अलिकति अप्ठ्यारो पनि पार्ला।
सुर्तीजन्य पदार्थमा खोटो र कार्बन मोनोअक्साइड जस्ता 400 प्रकारका प्राणघातक रसायन हुने गर्छ। सुर्तीमा मात्रै क्यान्सर गराउने 60 प्रकारका प्राणघातक तत्व हुने गरेको छ, जसका कारण 25 वर्ष मुनिका युवाहरूमा पनि मुटु सम्बन्धी रोगले सताउने क्रम बढेको छ। यस्तै फोक्सोको क्यान्सर र मानसिक रोग जस्ता नसर्ने रोग पनि धुम्रपानकै कारण बढेको हो। विश्व धुम्रपान रहित दिवस मनाइरहँदा काठमाडौँ महानगरपालिकालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणा गरेको पनि 3 महिना पूरा भइसकेको छ। तर काठमाडौँलाई स्वच्छ सहरको रूपमा विकास गर्न थालिएको यो अभियान प्रभावकारी देखिएको छैन।
यसैबीच सुर्तीजन्य पदार्थको सेवन नियन्त्रणमा आउन नसक्नुको कारण के होला भनेर हामीले सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामी
फ्याक्ट्री बेलगाम सञ्चालन हुने र धुम्रपान यत्रतत्र खानेको संख्या बढ्ने र सरकारले अब त्यो निरीहपनको कारणै होला समग्रतामा यही हो।
सरकारले अहिलेसम्म जति पनि कार्यक्रमहरू ल्याएको छ धुम्रपानलाई निरुत्साहित गर्नको लागि, निरुत्साहित गर्ने कार्यक्रम खालि कार्यक्रममा मात्रै सीमित छ। यसलाई स्पेसल्ली टार्गेटेड ग्रुपसम्म पुर्याउनको लागि अरू केही माध्यमहरू अपनाएको देखिँदैन, त्यस कारणले यो घटिरहेको छैन जस्तो लाग्छ।
मेरो विचारले फेसन र अहिलेको सोखले गर्दाखेरि मान्छे चुरोट खान्छ।
आफूमा जबसम्म नागरिकमा आफूले आफू सचेतना हुँदैन तबसम्म यो कहिले पनि हट्दैन।
ब्याचलर पढ्ने भाइ बहिनीहरू धुम्रपानमा धेरै फस्नु भएको हामीले देखेका छौँ। यसलाई चाहिँ आफ्नै परिवारले चाहिँ कन्ट्रोल गर्नुपर्छ र सरकारले भन्दा पनि आफ्नो बालबच्चालाई आफैले ख्याल गर्नुपर्छ।
नेपाल सरकारले यसलाई अत्याधिक चाहिँ कर चाहिँ अत्याधिक लिनुपर्छ चुरोट र मदिरामा विशेष गरेर, किनभने अब यो प्रभावकारी नहुनाको कारण के भने जनसमक्ष यो कार्यक्रम पुग्न सकेको छैन।
यो थियो खास गरी आज धुम्रपान रहित दिवस र धुम्रपान रहित दिवसमा धुम्रपान नियन्त्रण गर्न सरकारले नसकेको बारेमा सर्वसाधारणको भनाई।
पक्कै पनि सुमन, खबरको सिलसिला अझै जारी छ, हामीसँगै रह। नेपाललाई तुइन मुक्त बनाउने प्रधानमन्त्रीको घोषणा बोलीमै सीमित। 2 वर्ष बितिसक्दा पनि सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य।
खानेपानीमा व्यवसायीहरूको चरम लापरवाही, लेउ र फोहोर मिसिएको पानी बिक्री गर्ने गरेको खुलासा।
विश्व धुम्रपान दिवस औपचारिकतामै सीमित, स्पष्ट नीति नहुँदा नेपाल दुर्व्यसनीको संख्या बढ्दो।
संघीय संसदमा बजेटमाथिको छलफल सुरु, बजेटले जनभावनालाई सम्बोधन गर्न नसकेको विपक्षीको आरोप।
सुन तस्करी प्रकरणका फरार अभियुक्त एसएसपी खत्रीद्वारा आत्मसमर्पण, पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत मोरङको आदेश।
उत्तर कोरियाका जनरल चोल र अमेरिकी विदेश मन्त्री बीच भेटवार्ता, दुई मुलुक बीचको असमझदारी समाधान हुने विश्वास।
र प्रधानमन्त्री कप क्रिकेटमा नेपाली सेनाको विजय सुरुवात, प्रदेश नम्बर 2 55 रनले पराजित। सुमन, बजारमा हेऱ्यो भने जताततै मिसावट र कालो बजारी मात्र भेटिन्छ।
अवश्य पनि सुभाष, र खास गरी पछिल्लो केही समय यता सरकारी निकायले जुन पानी जन्य पदार्थहरूको अनुगमन गरिरहेको छ र खास गरी काठमाडौँका पानी उद्योगहरूको अनुगमन गर्दाखेरि पानीमा लेउ लगायतका अखाद्य वस्तुहरू भेटिएको छ। अब यही सम्बन्धी प्रसङ्ग। सिंहदरबारदेखि संसदसम्म र शीतल निवासदेखि बालुवाटारसम्म अनि जनताको भान्सासम्म पुग्ने पानी खानेपानीमा चरम लापरवाही भेटिएको छ। राजधानीका विभिन्न पानी उद्योगले सामान्य मापदण्ड पनि पूरा नगरी पानी वितरण गरिएको भेटिएको हो। एक रिपोर्ट।
पानी अर्थात् जीवन, पानी बिनाको जीवन कल्पनासम्म पनि गर्न सक्दैनौँ हामी। अझै हामी देशको राजधानीमा बसोबास गरिरहेका छौँ, जहाँ सबै चिजको सहज सुविधा र पहुँच हुन्छ भन्ने अपेक्षाका साथ देशका विभिन्न स्थानबाट राजधानीमा बसोबास गर्नेको संख्या पनि दिनौँ बढिरहेको छ। तर यहाँ बस्दा दिनौँ हामीले आफ्नो स्वास्थ्य र आयु घटाइरहेका छौँ। दैनिक उपभोग्य गर्ने अत्यावश्यक सामग्री चाहे त्यो खाना होस् या पानी, देशकै राजधानीमा हामी दिनौँ अशुद्ध खाँदै रोग र काल निम्ताइरहेका छौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जेठ महिनाभरि दोस्रो खाद्य स्वच्छता महिनाका रूपमा मनाइरहँदा विभागमै खानेपानीको उजुरीको गुनासो बोकेर पुग्नेहरूको संख्या दिनौँ बढिरहेको छ। पछिल्लो समय दैनिक खानेपानीको उजुरी पर्न थालेपछि अनुगमनलाई तीव्र पारेको विभागले ललितपुरको गोदावरी स्थित बडीखेलमा रहेका एक दर्जन मध्ये 5वटा उद्योगमा अनुगमन गरेको हो। अनुगमनका क्रममा टोलीले 4वटा पानी उद्योगमा सिलबन्दी नै गर्नु पर्यो।
अब सोच्नुहोस्, वर्षौंदेखि हामी कस्तो पानी पिइरहेका छौं। व्यवसायीले सामान्य मापदण्ड समेत पूरा नगरी सर्वसाधारणको स्वास्थ्यमा खेलबाड गरिरहेको प्रष्ट देखिन्छ। अनुगमन टोली पुग्दा पानीको मुहान फोहोर, लेउ, मुहान नजिकै रसाइरहेका शौचालय, फोहोर जारमा पानी वितरण, शुद्धिकरण नगरी बिक्री वितरण गरिरहेका पानी लगायत अनेकौं अनेक मनलाग्दो करतुत देखिन्थ्यो पानी उद्योगमा।
उद्योगको जुन इन्फ्रास्ट्रक्चरदेखि लिएर प्रशोधन कक्षदेखि लिएर लिकेजका प्रब्लमहरू, कन्टामिनेसन हुने र जारको विभिन्न बाहिरका अन्य उद्योगका जारहरू प्रयोग गर्ने, जार कुचेको खत्तम भएका या बिग्रेका जारहरू प्रयोग गर्ने, लेउ लागेका प्रयोग गर्ने, यी विभिन्न यावत प्रब्लमहरू देखाएका छन्। धेरै जसो उद्योगहरूको हाल अवस्था हेर्दाखेरि नराम्रो नाजुक अवस्था देखिएको कारण।
यसरी दिनौं सर्वसाधारणले पिउने पानीमा मनलागी भइरहेको छ। अर्कातर्फ सर्वसाधारणको स्वास्थ्यमा दिनौं खेलबाड भइरहँदा सरकारी निकायले भने पूर्वाधार बिनाको मौसमी अनुगमनलाई निरन्तरता दिएको छ। उजुरी परेपछि मात्रै मौसमी अनुगमन गर्ने विभागको यो परम्परागत शैली र व्यवसायको मनोमानीले आगामी दिनमा राजधानीवासीले स्वच्छ पानी पिउन पाउँछन् भन्ने विश्वास गर्ने ठाउँ भने कतै देखिँदैन। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, ललितपुर।
पानी उद्योगहरूले अखाद्य वस्तु मिसिएको पानी बेचेको सम्बन्धी खबर थियो। अब बाँकी प्रसंग। स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले वीर अस्पतालको नाममा चन्दा संकलन हुनु गैर कानूनी भएको भन्दै घटनाको छानबिन गरिने बताएकी छन्। वीर अस्पतालको सरसफाईका लागि चन्दा संकलन भइरहेको खबर सार्वजनिक भएपछि अस्पतालमै पत्रकार सम्मेलन गरी मन्त्री अर्यालले चन्दा संकलन गरी अस्पतालको सरसफाई गर्ने नीति सरकारको नभएको स्पष्ट पारेकी हुन्। उनले वीरको रङरोगन समेत सरकारले गर्ने स्पष्ट पारिन्।
वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन पछि ध्वस्त हुन्छ त्यस्तै बनाउन चाहन्छ हाम्रो यो अभियान।
कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति डाक्टर गणेश गुरुङले राम्रो कामको लागि जनताले सहयोग गर्नु स्वाभाविक रहेको भन्दै चन्दा संकलन गरेरै अस्पतालको सफाई गर्ने कुनै नीति नरहेको बताए। वीर अस्पतालको सरसफाई र रङरोगनका लागि धुर्मु सुन्थले फाउन्डेसनले रकम उठाएको आरोप कलाकार सीताराम कट्टेलले भने खण्डन गरे।
अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यही प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मु सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
उनले अस्पताललाई जानकारी गराएर मात्र केही व्यक्ति र संस्थाबाट सहयोग लिएको बताए। अस्पतालको रङरोगनका लागि हालसम्म 14,64,835 रुपियाँ प्राप्त भएको उनले जानकारी दिए। सुन तस्करी र सनम साक्यको हत्या प्रकरणमा अभियुक्त प्रहरी वरिष्ठ उपरीक्षक श्याम खत्रीलाई थुनामा राख्न जिल्ला अदालत मोरङले आदेश दिएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले खत्रीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। प्रहरी वरिष्ठ उपरीक्षक खत्रीले आजै मोरङ जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए। आत्मसमर्पण गरे लगत्तै उनको बयान लिन सुरु गरिएको थियो। करिब 5 घण्टा चलेको बयानमा उनले सुन तस्करीबारे जानकारी नभएको र तस्करीमा आफ्नो संलग्नता समेत नरहेको बताएका थिए। प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभागमा दरबन्दी रहेका खत्रीलाई सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले केही दिन अगाडि बयानको लागि बोलाएको थियो। टोलीले पत्र काटे लगत्तै खत्री फरार भएका थिए। खत्री 2073 पौष 21 गते दुबईबाट विमानस्थल हुँदै आएको तस्करीको 33.5 किलो सुन काण्डमा पनि पक्राउ परेका थिए। तर 2073 चैत्र 4 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासले उनलाई 2 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। गठन भएको 2 सातामै नेपाल कम्युनिस्ट पार्टीको नाम परिवर्तन गरिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीले नाम परिवर्तन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने निर्णय गरेको हो। दुई दलबीच ज्येष्ठ 3 गते एकीकरण भएपछि नेपाल कम्युनिस्ट पार्टी नाम राखेर दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। पार्टीले निर्वाचन आयोगमा दल दर्ताको जिम्मेवारी नेता सुभाष नेवाङ र नेता देव गुरुङलाई दिएको छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नामक दल पहिला नै दर्ता भइसकेको र सोही नाममा अन्डरलाइन गरेर अर्को दल बनाउँदा फरक छुट्याउन अप्ठ्यारो हुने भन्दै नाम फेर्न सुझाव दिएको थियो। नेपाल मजदुर किसान पार्टीले सरकारले भक्तपुरमा अन्तर्राष्ट्रिय रंगशाला निर्माणका लागि जग्गा रोक्का गरेको भन्दै आफ्नो आपत्ति जनाएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले रंगशाला निर्माण गर्नका लागि जग्गा रोकेको प्रति आपत्ति जनाउँदै यसबाट 50-60 हजार जनता विस्थापित हुने बताए। सरकारले भक्तपुरको सिपाटोल, नङखेल, चित्तपोल, ताथली र सुजाल क्षेत्रमा जग्गा एकीकरण गरी र अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्ने तयारी गरेको भन्दै उनले आपत्ति जनाएका हुन्।
प्रदेश 3 को राजधानी भएको मकवानपुरमा बनाउनु उपयुक्त हुनेछ। काठमाडौँ उपत्यकामा यति धेरै जग्गा छैन सभामुख महोदय।
युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदले लामो समय लगाएर भक्तपुरको सूर्य विनायक नगरपालिकाको 8, 9 र 10 ओडामा जग्गाको पहिचान गरेको थियो। अहिले त्यस स्थानमा सरकारले रंगशाला निर्माण गर्नका लागि जग्गा रोक्का समेत गरेको छ। तर निर्माण हुने भनिएको ठूलो अन्तर्राष्ट्रिय रंगशालाको प्रारम्भिक कार्य अघि नबढ्दै विवाद सुरु भएको हो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेलाडीका लागि स्वास्थ्य तथा दुर्घटना बीमाको व्यवस्था गर्ने योजना सहित 100 दिनमा भएका कार्य प्रगति विवरण सार्वजनिक गरेका छन्। सिंहदरबारमा बिहिबार पत्रकार सम्मेलन गर्दै मन्त्री विश्वकर्माले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाको लागि आवश्यक पूर्वाधार निर्माण तथा स्तरोन्नतिको लागि तयारी भइरहेको समेत जानकारी दिएका छन्। एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने खेल र खेलाडीको संख्या निर्धारणका लागि मन्त्रालयबाट गठित कार्यदलले कार्य सम्पन्न गरेको भन्दै मन्त्री विश्वकर्माले स्वर्ण पदक विजेतालाई मासिक 5,000 र ओलम्पियन खेलाडीलाई मासिक 3,000 रूपियाँ प्रदान गरिने बताए। खेलकुद क्षेत्रको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गरी अघि बढ्ने उनको भनाइ थियो।
झन्डै 400-500 हाम्रा खेलाडीहरूलाई हामीले मासिक रूपमा 3000को दरले हाम्रा ओलम्पियनहरूलाई पनि सम्मान भत्ताको सुरुवात यस पटकदेखि गर्दैछौँ।
पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले आगामी 10 महिनाभित्र दशरथ रंगशाला एवं पोखरा रंगशालाको निर्माण कार्य सम्पन्न हुने बताए।
10 महिनाभित्रमा साफ गेमका सबै कुराहरू सम्पन्न हुन्छ र अहिले यो जुन भर्खर हिजो प्रस्तावित भएको घोषणा भएको बजेटमा पनि केही पर्याप्त बजेट आएको छ, केही बजेट निर्माणको लागि पर्याप्त छ र सम्पन्न हुनका लागि अरू थप बजेट आउनेको हामीले आवश्यकता बनाइएको छ।
त्यस्तै पत्रकार सम्मेलनमा युथ भिजन 2025 को कार्यान्वयन कार्ययोजना तर्जुमा भएको लगायतका विषयबारे पनि जानकारी गराइएको छ। प्रधानमन्त्री केपी ओलीले बहुपक्षीय प्रविधिक तथा आर्थिक सहयोगका लागि बंगलाको खाडीका देशहरूको प्रयास बिमस्टेकको सम्मेलन केही समयभित्रै नेपालमै गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार शिष्टाचार भेटका लागि प्रधानमन्त्री निवास बालुवाटार पुगेका बिमस्टेकका महासचिव शहीदुल इस्लामसँग प्रधानमन्त्री ओलीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्ने भन्दै बिमस्टेकको सम्मेलन छिट्टै नेपालमा गर्ने प्रतिबद्धता जनाएका हुन्। भेटमा प्रधानमन्त्री ओलीले क्षेत्रीय स्तरका संगठनहरूलाई विकास र समृद्धिको माध्यम बनाउनु पर्ने बताए। उनले बिमस्टेकका विगतका कामबाट पाठ सिकेर आगामी दिनमा यसलाई थप प्रभावकारी र नतिजामुखी बनाउनु पर्नेमा जोड दिए। डडेलधुरामा 3 थान अवैध भरुवा बन्दुकसहित 4 जना पक्राउ परेका छन्। बिहिबार जिल्ला प्रहरी कार्यालय डडेलधुराले पत्रकार सम्मेलन गरी पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको हो। मंगलबार जिल्लाको गनियाधुरा गाउँपालिका 3 सकाएलबाट अवैध रूपमा लुकाई छिपाई राखेको अवस्थामा भरुवा बन्दुकसहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गनियाधुरा गाउँपालिका 3 कान्तिपुरका 35 वर्षीय केशव बहादुर शाही, सोही ठाउँका 53 वर्षीय शंकर बहादुर शाही, 29 वर्षीय करूण बहादुर भूल र 30 वर्षीय टेक बहादुर भूल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले जानकारी दिए। पक्राउ परेका व्यक्तिहरू आपराधिक समूहका नभएको प्रहरी प्रमुख जोशीले जानकारी दिए। उनीहरूबारे थप अनुसन्धान भइरहेको बताइएको छ। अब पालो एभन्युजात बिजनेसको।
साताको अन्तिम दिन शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले घटेको छ। कारोबारमा आएका अधिकांश परिसूचक घटेपछि नेप्से दबावमा देखिएको हो। परिसूचक नेप्से 14.61 अंकले घटेर 1307.66 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.93 अंकले घटेर 275.28 अंकमा बन्द भएको छ। बिहिबार 165 कम्पनीहरूको 34,59,14,505 रुपैयाँ बराबरको 7,08,147 कित्ता सेयर खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका समूहमध्ये व्यापार समूह बाहेक सबै समूहमा गिरावट आएको छ। व्यापार समूह 2.96 अंकले बढेको छ। बीमा समूहको परिसूचक भने 115.72 अंकले घटेको छ। बैंकिङ, विकास बैंक र माइक्रोफाइनेन्स लगायतका परिसूचकमा पनि उच्च गिरावट आएको छ। बजारमा गिरावट आएपछि लगानीकर्ता नेपाल टेलिकम र नेपाल बैंकमा आकर्षित भएका छन्। बिहिबार मात्रै टेलिकमको 38,180 किता सेयर 2 करोड 82 लाख र नेपाल बैंकको 75,469 किता सेयर 2 करोड 43 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। परिसूचक घटे पनि सूर्योदय लघुवित्तका लगानीकर्ताले भने 2%ले कमाएका छन्। मेगा बैंकका शेयरधनीले बिहिबार पनि गुमाएका छन्। मेगा बैंकका शेयरधनीले 9.64%ले गुमाएका हुन्। मेगा बैंकको शेयरमा यो साता उच्च गिरावट आएको छ। सरकारले बजेट मार्फत पुँजी बजारलाई समय सापेक्ष नीतिगत रूपमै सुधार गर्ने जनाएको छ। त्यसैले पनि कतिपय लगानीकर्ता अन्यलमा परेका छन्, जसले गर्दा बजारमा मागभन्दा बिक्री चाप बढी हुँदा परिसूचक नेप्से घट्न गएको हो।
सुमन, यो थियो एभिन्युज एट बिजनेसमा आज दिनभरको सेयर सम्बन्धीको कारोबार।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
नेपाललाई तुइन मुक्त बनाउने प्रधानमन्त्रीको घोषणा बोलीमै सीमित। 2 वर्ष बितिसक्दा पनि सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य।
खानेपानीमा व्यवसायीहरूको चरम लापरवाही, लेउ र फोहोर मिसिएको पानी बिक्री गर्ने गरेको खुलासा।
विश्व धुम्रपान दिवस औपचारिकतामै सीमित। स्पष्ट नीति नहुँदा नेपालमा दुर्व्यसनीको संख्या बढ्दो।
संघीय संसदमा बजेटमाथिको छलफल सुरु। बजेटले जनभावनालाई सम्बोधन गर्न नसकेको विपक्षीको आरोप।
सुन तस्करी प्रकरणका फरार अभियुक्त एसएसपी खत्रीद्वारा आत्मसमर्पण। पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत मोरङको आदेश।
उत्तर कोरियाका जनरल चोल र अमेरिकी विदेश मन्त्री बीच भेटवार्ता, दुवै मुलुक बीचको असमझदारी समाधान हुने विश्वास।
र प्रधानमन्त्री कप क्रिकेटमा नेपाली सेनाको विजय सुरुवात। प्रदेश नम्बर 2 55 रनले पराजित। सुमन, अबको क्रममा दुनियाँको खबर।
उत्तर कोरियाली नेता किम जोङ उनका निकटस्थ एक नेताले अमेरिकी विदेश मन्त्री माइक पोम्पेओसँग भेटवार्ता गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच यसअघि तय भएको भेटवार्ताबारे अन्यल कायम रहेका बेला किमका निकटस्थ नेता जनरल किम योङ चोलले विदेश मन्त्री माइकलाई न्युयोर्कमा भेट गरेका हुन्। चोल अमेरिका भ्रमण गर्ने 20 वर्ष यताकै उच्च अधिकारी हुन्। यसअघि ट्रम्प र किम बीच 12 जुनमा सिंगापुरमा हुने भनिएको ऐतिहासिक शिखर वार्ता अमेरिकाले एकतर्फ स्थगित गरेको थियो। परमाणु निशस्त्रीकरणका विषयमा विवाद भएपछि ट्रम्पले पूर्व निर्धारित कार्यक्रम रद्दको घोषणा गरेका थिए, तर अमेरिका र उत्तर कोरियाली नेता बीच वार्ताको वातावरण बनाउने प्रयास जारी छ। यसै प्रयास स्वरूप उत्तर कोरियाली नेता किमका निकटस्थ चोल र अमेरिकी विदेश मन्त्री माइक बीच पहिलो छलफल भएको हो। भेटले दुई मुलुक बीच जारी असहमति समाधान हुने विश्वास लिइएको छ। अफगानिस्तान सरकारका प्रतिनिधि र तालिबान विद्रोहीका नेता बीच युद्धविराम गर्ने विषयमा वार्ता भइरहेको छ। अफगानिस्तानमा कार्यरत अमेरिकी सेना कमान्डर जनरल जोन निकोल्सनले वार्ताबारे जानकारी गराउँदै वार्तामा अन्तर्राष्ट्रिय संगठनका प्रतिनिधि समेत सहभागी भएको बताएका हुन्। यसअघि तालिबान विद्रोहीले गत फेब्रुअरीमा अफगानिस्तान राष्ट्रपति अशरफ घानीको वार्ता प्रस्तावलाई भने अस्वीकार गरेका थिए। त्यस यता अफगानिस्तानमा भएका आक्रमणमा सेना र विद्रोहीले ठूलो क्षति भोगेका छन्। बुधबार तालिबान विद्रोहीले राजधानी काबुल स्थित आन्तरिक मामिला मन्त्रालय रहेको भवनमा आक्रमण गरेपछि तालिबानको क्षमतामा देखिएको वृद्धि अस्वाभाविक भएको प्रतिक्रिया दिइएको थियो। त्यस लगत्तै लागोर प्रान्तको प्रहरी कार्यालयमा गरिएको आक्रमणले अफगान सरकारलाई तालिबानसँगको वार्ताका लागि प्रोत्साहित गरेको उनले जिकिर गरेका हुन्। अब पालो एभेन्युज एट स्पोर्ट्सको।
सोमपाल कामीको उत्कृष्ट प्रदर्शनमा नेपाली सेनाले प्रदेश नम्बर 2 लाई डकत लुइसको आधारमा 55 रनले पराजित गर्दै प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी शुरूआत गरेको छ। टियु खेल मैदानमा भएको खेलमा पहिले ब्याटिङ गरेको नेपाली सेनाले 49.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 244 रन जोडेको थियो। राजु रिजालले अर्धशतकीय पारी खेले, उनले 50 रन जोडे। यसैगरी राजेश पुलामी मगरले 40 रन जोड्दा आठौं क्रमका ब्याट्सम्यान सोमपाल कामीले 28 बलको सामना गर्दै 3 चौका र 1 छक्काको मद्दतले 41 रन जोडेका थिए। बलिङमा दिव्यान्सु मल्लिकले सर्वाधिक 3 तथा रसिद खान, शमसाद शेख र महबूब अलामले समान 2-2 विकेट झारेका थिए। दुई पटक वर्षाको कारण खेल अवरुद्ध भएपछि प्रदेश नम्बर 2ले 40 ओभरमा 238 रनको चुनौती प्राप्त गर्यो। तर 40 ओभरमा प्रदेश नम्बर 2 9 विकेट गुमाउँदै मात्र 182 रनमा समेटियो। उसको लागि ओपनर हरिशंकर शाहले सर्वाधिक 34 रन जोड्दा हसिम अन्सारीले 28 रन जोडेका थिए। यसपछि टप र मिडल अर्डरका कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन् भने 9 क्रमका ब्याट्सम्यान रसिद खानले 34 र 10औं क्रमका ब्याट्सम्यान सुरज पटेलले अभिजित 40 रन जोडेका थिए। तर पनि प्रदेश नम्बर 2 182 रनमै समेटियो। प्रदेश नम्बर 2लाई 182 रनमा समेट्न सोमपाल कामीले 3, सागर पुन, सुशान्त भारी र सहबाब अलामले 2-2 विकेट छाडेका थिए। यसरी डकवर्थ लुइसको आधारमा 55 रनको जित हात पार्न सफल नेपाली सेनाका सोमपाल कामी यो खेलमा प्लेयर अफ the match चुनिएका छन्। प्रतियोगिता अन्तर्गत शुक्रबार नेपाली सेना र प्रदेश नम्बर 1 तथा प्रदेश नम्बर 6 र नेपाल प्रहरी बीच खेल हुनेछ। सन् 2018 को एभरेस्ट प्रिमियर लिग EPL को digital broadcast partner Nepal Flex हुने भएको छ। बिहिबार EPL private लिमिटेडका म्यानेजिङ डाइरेक्टर अमिर अख्तर र नेपाल फ्लेक्सका चिफ अपरेटिङ अफिसर क्यारेलले सम्झौता पत्र आदान प्रदान गरेका छन्। सम्झौतापछि EPL नेपाल फ्लेक्सले विश्वभर नै डिजिटल ब्रोडकास्ट गर्नेछ। नेपाली क्रिकेटलाई विश्वभर नै प्रचार प्रसार गर्न र नेपाली क्रिकेटलाई ठूलो बनाउँदै लैजानको लागि यो अर्को कदम चालिएको EPL private लिमिटेडले बताएको छ। EPL का एमडी अमिर अख्तरले यो सम्झौता दुवैको लागि विन विन सिचुएसन भएको बताए। उनले कति रकममा सम्झौता भएको भने खुलाएनन्। EPL विश्वभर पुर्याउन डिजिटल पार्टनरको रूपमा नेपाल फ्लेक्ससँग सम्झौता गरेको उनले बताएका छन्। नेपाल फ्लेक्सका क्यारोलले EPL जोडिन पाउँदा खुशी लागेको भन्दै नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन यसले सहयोग गर्ने बताएका छन्। यो वर्षको एभरेस्ट प्रिमियर लिगको मिति तय भएको छैन भने नोभेम्बरमा यो प्रतियोगिता हुने आयोजकले जनाएको छ। रियल मड्रिडलाई लगातार 3 पटक युरोपियन च्याम्पियन्स लिगको उपाधि जिताएका लेजेन्डरी प्रशिक्षक जिनेदिन जिदानले 5 दिन पश्चात अप्रत्याशित रूपमा क्लब छाड्ने घोषणा गरेका छन्। पत्रकार सम्मेलन आयोजना गरी जिनेदिन जिदानले यो निर्णय गरेका हुन्। 45 वर्षीय जिदानले क्लबलाई अब फरक आवाज चाहिएको भन्दै क्लब छोड्ने निर्णय गरेको बताएका छन्। रफाइल बेनिटेजलाई क्लबले बर्खास्त गरेपछि सन् 2016 को जनवरीमा जिनेदिन जिदानले रियल मड्रिडको जिम्मेवारी सम्हालेका थिए। 2.5 वर्ष रियल मड्रिड सम्हालेका जिनेदिन जिदानले टीमलाई लगातार 3 पटक च्याम्पियन्स लिगको उपाधि जिताएका छन्। साथै एक पटक लालिगा च्याम्पियन समेत बनाएका छन् भने 2.5 वर्षको अवधिमा उनले रियल मड्रिडलाई विभिन्न 9वटा उपाधि दिलाएका छन्। थोरै समयमा रियल मड्रिडलाई थुप्रै सफलता दिलाएका प्रशिक्षक जिनेदिन जिदानले क्लब छोड्ने अनुमान सायदै कसैले गरेका थिए। जिनेदिन जिदानले पत्रकार सम्मेलनमा टिमको यो जितलाई निरन्तरता दिनुपर्छ, जसको लागि परिवर्तन आवश्यक रहेको औंलाएका छन्। फरक आवाज र प्रणाली पनि छुट्टै चाहिने भएको कारण यस्तो निर्णय गरेको उनले बताएका छन्। 2.5 वर्ष प्रशिक्षक भन्दा रियल मड्रिडले खेलेको 149वटा खेलमा प्रशिक्षकको जिम्मेवारी निभाएका थिए, जहाँ 104वटा जित रियल मड्रिडले हात पार्दा 29 खेल बराबरीमा सकिएको थियो। यो क्रममा जिनेदिन जिदानले टिमलाई कुल 9वटा ट्रफी दिलाएका थिए।
अहिलेलाई खबरको यो क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।